छ भनेको नारीलाई हेप्छौ। नारी भनेको के हो थाहा छ?
थाहा छ, थाहा छ, हामी जस्तै पुरुषकी स्वास्नी हो। कस्तो फुट्छ।
नारी भनेकी त सृष्टिको आधा आकाश हुन्।
आधा आकाश हुन् कि मान्छे बुढोलाई खाने राकाश हुन्। बढी हुन्छ।
बढी हल्ला नरे बुढो।
के?
ल बुढो, ल खुरुक्कै विदेश जाउ त बुढो, ल विदेश जाउ।
ए म विदेश गएँ भने तँ एक्लै हुन्नस् भनेको के घर?
कस्तो एक्लै हुने हो भनेको? म कहाँ एक्लै हुन्छु त नि, चोलेन्द्र पौडेल छैनन् भनेको।
चोलेन्द्र पौडेल छ।
अनि हो चोलेन्द्रले मलाई भने ला हे तिम्रो बुढो विदेश गए पनि केही निहार्नु नमान्नु, म छु, तिम्रो लागि त मेरो घरको ढोका खुल्ला छ भने आछन्। अनि चोलेन्द्र पौडेल भएपछि मलाई ढुक्क हुन्न।
ए ढुक्क हुन्न के हुने भएपछि पेट फुक्क हुन्न।
छ्या छ्या छ्या, के बोलेको, के बोलेको, लाज शरम छैन। चोलेन्द्रसँग अरू बरु जोसँग शङ्का हार्ने हो र बुढो, चोलेन्द्रसँग त मेरो पेट पुक्का हुँदै हुन्न।
ए के ग्यारेन्टी छ? ल ग्यारेन्टी गर त।
चोलेन्द्र पौडेलको परिवार नियोजना अरे हो क्या बुढो।
ऊ
अझ चाहिँ
मलाई शङ्का ला, म त विदेश जाने।
अझ जान्न खुरुक्कै विदेश जानुपर्छ। ए सासु विदेश जाउँ भन्ने के कुवा परि हौ?
वा मेरी आमालाई मोरो हाल्छस्?
तिम्रो आमा कति लेखिन् र?
मेरी आमाले तँलाई क्या दिछन्?
के लेखिन् तिम्रो आमाले? तिम्रो आमा कति लेखिन्? यहाँ अगाडि पनि खाम्ला तोरे हेरिन्।
मेरी आमाले तँलाई क्या दिन् भन्छ?
ए दिदीबहिनी यहाँ सुन्नु है, सबै बुहारीहरूले सुन्नु यो सासु कस्ता हुन्छन् तिमीहरूलाई थाहा हो हजुरहरूलाई नि। बिहान 4 बज्न पाएन ढोका हाने, बुहारी उठ, ए बुहारी उजेलो भए उठ, ए बुहारी भाले भएपछि उठ, ए बुहारी भैँसी कर उठ, उही उठ।
ए उही उठ भने त पनि 4 बजे उठ्दै हुन्न?
ए भगवान् तिमीले उठ्न दिन्छौ?
के
तिमीले उठ्न दिन्छौ? जाडो छ बुढी उठ्ने होइन भन्ने तिमी होइनौ।
अब त्यो त बुढीको माया लाएर भनेको नि।
ल बुढो,
माया गर्न त पाइयो नि त, हल्का रमाइलो।
ल बुढो यहाँ बसेर यहाँ ल्याऊ। अहिले तिमीले मैले लाइछु खाइछु भनेर नि भएन दिदीबहिनी हो।
भएन भएन।
अब भोलि छोराछोरी हुन्छन्, छोराछोरी पढाउन पर्छ, स्कुलमा फिस तिर्न पर्छ, त्यो फिसको विषयमा केही सोचे हौ बुढा?
ए स्कुलको फिस त तैँले हेडमास्टरलाई कर्सा परी लगेर किस दिएन। Fees is dismiss. हल्का रमाइलो।
थोक्कै यो मान्छेको बुद्धि यो बुढोको। सघाएका साथीहरू घर जोडे, जग्गा जोडे, अरबपति भए, त के भइस्?
म तेरै पति भएँ। कति खालि अर्काको देखेर हुन्छ? अहिले लाटटाल दिएर तिनीहरूकै कहाँ पुऱ्याउँछ नि थाहा हुन्छ।
ल ल खुरुके, ल विदेश,
एकचोटि विदेश जाऊ।
ल राम्रोसँग विदेश जाऊ। अनि सुन, राम्रोसँग विदेश जाऊ, अनि पुग्दा बित्तिकै पैसा पठाऊ, तिमी नआने हुन्छ, पैसा आइरहन पर्यो, पुग्दा बित्तिकै फोन गरिरहने होइन, शङ्का गर्ने होइन, कहिलेकाहीँ चोलेन्द्रसँग दायाँ बायाँ गयो भने केही शङ्का गर्ने होइन। यति गाह्रो क्या हेर त पोइ पठाउन, यो साडी फाल्नु नि कहाँ लटपटेको कता हो, यताबाट ल्याएर यसो गर्नुपर्छ क्या।
ओए भित्रको रातो कपडा देखियो।
नगर नगर, ल जाउ जाउ, किन फर्किया हौ?
विदेश जाने भन्दा त कस्तो न्यास्रो ला बुढी,
के भएर राम्री लाग्यो म?
कस्तो अरू बेला भैँसीको पाडो जस्तो देखेँ नि, अहिले त तँलाई त कस्तो हिरोनी जस्तै देखेँ बुढी।
अब त तिमीलाई मात्रै म राम्री होइन नि, चोलेन्द्र पौडेललाई झन् कति राम्री लाउँछ।
ऊ म जान्न, म जान्न।
खुर्के जाउ न, हँसाके बुढो, ल जाउ जाउ विदेश जाउ।
बुढी सुन सुन सुन, एकछिन एकचोटि अँगालो मारेर छोड्छु नि।
राम राम हेर दिदीबहिनी हो, यहाँ छैन्जेल आफ्नो श्रीमतीको कहिल्यै महत्त्व भएन। आज विदेश जाने भनेपछि अँगालो हाल्न पर्ने, बल्ल महत्त्व भयो मेरो। ल आऊ, आऊ, आऊ।
आहा, अहिले आफ्नै बुढीलाई अँगालो हाल्दा नि पार्वती जीसीलाई हाले जस्तो भयो।
मलाई पनि बुढो चोलेन्द्रले हाले। हँसाक्यौँ के बुढो, हँसाक्यौँ।
होइन हुन्छ
ल जाऊ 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 न जाऊ गाँठे जाऊ पुगेर जाऊ जाऊ।
ए
ए नक्कली झुम्का खस्यो त ल्याऊ, ल जाऊ। ल है अब मेरो कोही पनि अरबमा जाने भए।
बुढी
फेरि के भयो?
तँ फेरि घर छोडेर हिँड्छेस् कि?
ए घर छोडेर कोही जान्न के, गइहाल्यो भने नि बेलुका जान्छु, दिउँसो त मरे नि जान्न। हँसाक्यौँको बुढो हँसाक्यौँ। ल जाऊ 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 विदेश जाऊ।
ए बुढी बुढी तैँले फेरि ती चोलेन्द्रको मुखतिर हेर्छस् कि?
ओइ ए हेर्दैन क्या, हेर्दैन, अन्त जताततै हेर्छु, मुखा त हेर्दै हेर्दैन। ल
ओ म जान्न, म जान्न।
ए हँसाकिन् के बुढा, हँसाकिन्।
ल हँसा कि
हुन्छ
लास्टै।
अब त मेरो बोल पनि।
ल म गएँ, ल म विदेशै जानु पर्यो।
ए बुढा, त्यहाँ पुगेपछि पहिलो तलबले मलाई आइफोन पठाइदेऊ है।
हो है,
यहाँ फेरि मकुन्नीलाई देखाउनु छ।
तँलाई आइफोन होइन, तँलाई गाइफोन ठिक छ, बच्चा हुन्छ।
अनि सुन त, त्यहाँ यहाँ कस्तो यो त सिलौटा क्या दिदी बहिनी, यो पिरो पिन्ने पनि कस्तो गाह्रो के। हेर पिरो पिन्ने मिक्सचर पनि पठाइदेऊ है।
तँलाई पिरो पिन्ने मिक्सचर चाहियो? मान्छे उहाँ ठाउँमा कुनै पो छैन, तँलाई ल हेर यहीँ पिन, ल यहीँ मेरो कन्ना पिन,
कहाँ पिन अरे?
यहीँ कन्ना
यहाँ पिन।
क्या मारी। आया
कडा छ क्या, कडा छ यहाँ।
आया
दुई चारजना त ढालिदिन्छु म त यहाँ।
झन्डै मुटुको करङ्गै झिक्दियो कि नि। ऐ
ए बा जाउ न जाउ विदेश, विदेश पुग्ला भन्दा फर्की फर्की आएको त।
म विदेश जान्छु, मैले त पासपोर्ट च्यातिदिएँ, पासपोर्ट च्यातिदिएँ, ल म विदेश जान्न।
ल
ल
थुक्क तँलाई मुर्दार, तँलाई मुर्दार, के जान्थिस् त नि, के जान्थिस्? कमाउँछ त के जान्थिस्? बल्ल बल्ल यसो दुई चार ठाउँ ऋण मार भएर रोक्या थियो रे। दुई चार ठाउँ पैसा सापटे माईमा 1-2 लाख रुपियाँ बनाएर आज मैले यो बुढालाई त मुर्दार त यहीँ बस, यहीँ माग्ने बुढा टोपी लाएर यहीँ हल्ली यस्तो च्यातेको लाएर यहीँ बस। ठुक्क त्यो बेला चोलेन्द्र पौडेलसँग ल्वात्त पहिलो गएको भए आज यो दिन देख्न परिन्थेन। ल्वात्त चाहिँ हेरीमा यी सर पनि माग्न आउनुभएको थियो, आउनु न आउनु, स्वास्नी आइछिन् क्या हो। यी पनि कस्तो माग्न आउनुभएको थियो, ज्यान मोटो देखे डोजर जस्तो लाएर बिहारी न अहिले आएर दुःख पाए। ठोक्क तँलाई मुर्दार के विदेश जान्थ्यो नि, विदेश जान्न त यहीँ बस, हल्ली यहीँ बस, नजा यहीँ बस।
ओए म विदेश किन जाने हो? तैँले कहिले ठन्डा दिमागले सोचिछस्? अहिले गाउँ मात्रै खाली होइन, हाम्रो सहर पनि खाली भइसक्यो। अहिले बुढा नेताहरू संसद भवनभित्र छिरिसके, त्यो संसद भवनमा नि मभन्दा नि अझ युवाको खाँचो छ। अहिले हाम्रो गाउँका खेतबारीहरू बाँझा भइसके, त्यहाँ पनि युवाको खाँचो छ। अझ भन्ने हो भने 70 वर्ष काटेकी छिन्, बा 75 वर्ष काटिसके, ती बा आमालाई तातो पानी तताएर खुवाउनको लागि म जस्तो छोराको खाँचो छ। म विदेश जान्न, म विदेश जान्न, म घरै बस्छु। विदेशमा गएर खुन पसिना बगाउन भन्दा तातो पानी तताएर घर भएकी आमा बालाई सघाउँछु। म विदेश जान्न, ल म विदेश जान्न बुढी, म विदेश जान्न।
आहा नि बुढा, मलाई त के चाहियो दिदीबहिनी हो, म त बुढो नेपालमा बसेर बिग्रियो हल्लियो, विदेशमा गएर सुध्रिन्छ कि भनेको त नेपालमै सुध्रेपछि त मैले किन पठाउँछु नि बुढा विदेशमा।
ए हो र?
आहा मेरो बुढा, ल बुढा त्यसो भए यहीँ बस्ने, आफ्नै देशमा दुःख सुख गरेर आमा बाबुको सेवा गरेर बसौँ
हो त नि। अनि सबैभन्दा ठुलो कर्म र धर्म भनेकै आमा बुबाको सेवा हो, हो कि होइन? नाइस टु मिट you, मन परे ताली बजाइदिनु होला। Thank you.
है। हाँसोलाई हाँसोको रूपमा न व्यङ्ग्यलाई व्यङ्ग्य रूपमा लिइदिनु होला, रमाइलो रूपमा लिइदिनु होला।
है हाँसोलाई हाँसोको रूपमा है, हस्, नाइस टु मिट you.
नमस्कार, हाम्रा बुढाबुढी मिल्यौँ।
यिनले मात्रै कति मायाको चिन्ने चिने बुढी, आज तैँले पनि मायाको चिनिँदै यसलाई।
तिमी उता जाऊ नि त, ल ल स्वास्नी आइछिन् क्या है, आउनु आऊ।
ल नाइस टु मिट you, नमस्कार।
चलो बुढी त यहाँ आइ छैनन् नि, नाक पनि कति राम्रो गाँठे, ठ्याक्कै ठ्याक्कै लाउरे पिँडालु जस्तै। दाँत देखाउनु त, दाँत हेर न गाँठे चिउरा जस्तै। एउटा चिज दिउँ कि भनेर सुन्तला खानु न खानु,
पसिनै पसिना आएर
माइक्रो ओभनमा तताइदिएछु, लाउनु। खाने हो क्या, खाएकाले जित्छन्, यता बुढा भर परेर क्या दियो। खानु न खानु,
खान मन लागेन।
ए खाएकाले जितिन्छ दिदी बहिनी।
धेरै धेरै धन्यवाद छ। विश्व सामु लेखाउनु पर्छ। साँच्चै टोल छर छिमेक देश बनाउने हो भने पहिला घरमा श्रीमान श्रीमती मिलेर देखाउनु पर्छ।